स्वाभाविक हो, सबै रिलिजनमा हुन्छ त्यो। बुद्ध धर्ममा त्यो रिलिजन अन्धविश्वास छैन भने तापनि अघि हामी जन्मकै कुरा गरेँ नि, त्यो अनौकिपन जुन छ त्यसलाई त मानिरहेको छ होइन।
अँ उम्, अँ
अझ अन्धविश्वास यहाँ चाहिँ यस्तोसम्म पनि अन्धविश्वास भन्नु मिल्दैन, त गर्नेले गरिरहेको छ। अब प्रज्ञापारमिताको एउटा ग्रन्थ घरमा राख्दाखेरि सबै अनिष्ट हटेर जान्छ भन्ने। त्यस्तै टिबेटन ट्रेडिसनमा माने जुन घुमाउने माने छ, त्यो माने एउटा घरमा राख्दाखेरि पनि त्यहाँ चाहिँ नराम्रो कुरा हुँदैन, घर पवित्र हुन्छ, पोताला जस्तो हुन्छ भन्दाखेरि विश्वास छ।
भनेर विश्वास छ। त्यो त्यो
अब यसलाई अन्धविश्वास भन्ने कि यसलाई आस्था भन्ने?
त्यो मानेसँग बुद्धत्वको सम्बन्ध के छ डाक्टर साहब?
अब मानेसँग बुद्धको सम्बन्ध के छ? मानेभित्र मन्त्र छ, त्यो मन्त्र बुद्धसँग सम्बन्धित मन्त्र छ, त्यसैले पवित्र भयो होइन।
ए मन्त्र छ। अँ
त्यो राखेर त्यो चाहिँ एकछिन माने घुमाउँदाखेरि त्यसभित्र जति पनि मन्त्रहरू छन् त्यो वाचन गरेको सरह भयो। एउटा चाहिँ यो स्किलफुलनेस बनाएको, त्यो स्किल वे बनाएको भन्नु पर्यो। मुखले चाहिँ वाचन गरिराख्ने भन्दा पनि त्यहाँ तपाईँले त्यो मानेभित्र खोलेर हेऱ्यो भने,
ए मानेभित्र चाहिँ
पेपरको हो, त्यहाँ त्यो हाम्रो पेपर रोल हुन्छ, त्यो मन्त्रै मन्त्रले भरिएको रोल हुन्छ,
अँ ए त्यहाँ सन्देश छ। मानेभित्र मन्त्र हुन्छ, मन्त्र घुमाउँदाखेरि अध्ययन गरे सरह हुन्छ।
त्यो अध्ययन गरेर सकेको।
ए त्यस कारण त्यसको महत्त्व छ।
त्यो बेलाको परिस्थितिहरू सबै चाहिँ निरक्षर, धेरै जसो निरक्षर हुन्थे, पढ्न जान्दैन थिए।
हो अँ
उनीहरूले कसरी चाहिँ त्यो गर्ने भन्ने एउटा उपाय लगाएको हो, त्यो
एउटा सहज उपाय।
उपाय लगाएको हो।
अँ भनेपछि डाक्टर साहब, यो नेपालको सन्दर्भमा चाहिँ गौतम बुद्धको बुद्धत्व दर्शन चाहिँ एउटा पर्यटन प्रवर्धनको लागि मात्रै नै जस्तो बनाउन खोजिएको छ। यो कति ठिक कति बेठिक, मलाई यो चित्त बुझेको छैन, तपाईँलाई के लाग्छ?
हो, यो त अब अघि भने नि, यहाँ चाहिँ कस्तो छ भने जुन किसिमको त्यो बुद्धको शिक्षा छ त्यो त त्यो मनन गर्नुपर्ने, सबैले गर्नुपर्ने, त्यो एउटा ह्युम्यानिटी विकास गर्नुलाई हो, सबैको मानवीय गुणलाई प्रस्फुटन गर्ने हो। जुन हामीमा सुसुप्त रूपमा राखेको छ, त्यो पोल्युटेड भइरहेको छ धेरैको माइन्डहरू, त्यसलाई शुद्ध गरेर एउटा चाहिँ दुःखबाट मुक्त हुने अवस्थासम्म लैजाने त्यो शिक्षा हो। त्यसमा फोकस नगरिकन अब चाहिँ यो पैसा कमाउने हिसाबले यो टुरिस्टहरू एट्र्याक्ट गर्ने भनेर जुन गरिरहेको छ त्यो चाहिँ त्यो ठिक होइन वास्तवमा।
अब अह महत्त्व स्वाभाविक हुन्छ होइन?
त्यो केही त्यसको महत्त्व त छ, केही महत्त्व छ।
गौतम बुद्ध जन्म।